कार्यकारी नगर प्रमुख, नगरभरिको अभिभावक, उपप्रमुख जो न्यायाधीशै हुनुहुन्छ संविधानले दिएको अधिकार अनुसार कार्यक्रम सञ्चालन गर्दा चाहिँ अब नगर
किन गर्ने जस्तो लाग्ने। अहिले नगर प्रमुखजी बोल्नुहुन्छ यहाँ अप्ठ्यारो, उहाँ फेरि यस्तो लुगामा आउनुभएको छ, म कोर्टमा आएको छु गाली खान्छु होला भनेर अघि पनि भने मैले। म आएँ, मेरो बानी उहिलेदेखि कोर्टमा आउने देख्नु भयो होइन, गाडीदेखि ओर्लिनु भयो, खुकुरी लाउनु भएको छ, यस्तो भयो त गाली मैले खाने हो। मान्छे बुझ्दैनन् के, उहाँ काममा हुनुहुन्थ्यो आउनुभयो, म पनि आफ्नो काममा थिएँ, म आएँ, मलाई किन गाली गर्नु, उहाँ त्यसै राम्रो मान्छे होइन, तर उहाँलाई राम्रो बनाउन हामीले गाली गरिराख्न पर्दैन के। मैले भन्न खोजेको उहाँको राम्रो कुरालाई हामीले समर्थन गर्नुपर्छ, गरेकै छ होइन, तर उहाँलाई राम्रो देखाउँदै भए जतिको छ भूत बनाइदिएर हैरान छ। हेर्नुहोस्, राक्षस भूत विकास विरोधी जस्तो त्यो चाहिँ हुनु हुँदैन। उहाँका समर्थक शुभचिन्तकहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँका सकारात्मक कुराहरूलाई समर्थन गरौँ, साथ दिउँ, सहयोग गरौँ र उहाँलाई दिने सुझावहरू दिउँ न। हामीले पनि मान्छे कोही भगवान् हुँदैन के, केही न केही सीमा र कमजोरी छ नि त। नगर प्रमुखजीको पनि केही सीमा र कमजोरी छ, सीमा र कमजोरी नभइदिए हुन्थ्यो भन्ने कामना गरौँ र त्यसो नगर्नु भनेर उहाँ सुझाव दिने हो। तर राम्रो कुरा भने मेयर साहब जिन्दाबाद भन्ने हो नि त।
हामीले चाहिँ कुनै पनि कुरो रूपमा पारदर्शी बनाउनु जरुरी छ। त्यो सुझाव दिन चाहन्छु एउटा नगरवासीको हिसाबले हामीले सबै कुरालाई पारदर्शी गर्नुपर्छ, होइन? मैले गरे गरे त्यही पारदर्शिता हो भन्ने कुरा त्यो पूर्ण हो भन्ने लाग्दैन मलाई।
रुख बोकेर गएको, अहिले अस्ति अनुगमन गर्न गएको मलाई गाली गर्दै थिए, हेर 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 सुटेट बुटेट को के अरे अनुगमन गर्दैछ भन्छ। म गएर अनुगमन गरेन, बिल पासै हुँदैन त। अब मैले रिस उठेर त्यो चाहिँ नि उहाँहरूको गाली सुनेर त नजानुपर्ने हो नि त होइन, अब जानुपर्ने। हेर्नुहोस्, जिम्मा छ, संविधानले दिएको जिम्मा।
सबै नगर प्रमुख हुँदा यसले गरेन उसले गरेन कसले भन्छ मलाई भन्नुहोस्। चौतारामा को गफ गर्छ, कुन पार्टीको विरुद्धमा कसले कुनले गरेन मलाई भन्नुहोस्। मसँग इतिहास छ, मैले भन्नुपर्छ बाध्य भएर। म एउटा पार्टीको हो, तर म जनता, म निर्वाचनमा भएर आइसकेपछि जो नेपालको संविधानको धारा 296 अन्तर्गतको स्थानीय सरकार सञ्चालन ऐनको दफा 12 परिच्छेद 3 को दफा 12 टेक गरेर म काम गर्छु। म उल्लङ्घन गर्दिनँ। म ढुङ्गाबाट आएको होइन, आकाशबाट झरेको होइन। म 5 वर्ष हो, म सेवक हो, म शासक होइन। त्यसो हुँदा मैले हिजो 5 वर्ष गरेका काम र अहिले 3 वर्ष गरेका काम सँगै नगर प्रमुखज्यूहरू उपप्रमुख दुईजना भेट्यो, भाग्यमानी वडा यो 18 नम्बर वार्डले दुईवटा मेयर भेटिसक्यो, भाग्यमानी वडा भाग्यमानी त हुँदो। अनि उपमेयर दुईजना भेट्दा बाटाहरू बनिएको छ, विकास आएको छ। मैले गरेँ भनेर कसैले गफ नगरे हुन्छ, मैले पनि गर्नु हुँदैन। वडाध्यक्ष समन्वय गरी सम्माननीय प्रधानमन्त्री र मुख्यमन्त्रीको कोष ल्याउनु पर्दा पनि वडा कार्यालयबाट सिफारिस गरेर हुँदैन भने सिस्टम प्रक्रिया पद्धति र सरकारको नर्म्स अनुसार काम गर्ने जनप्रतिनिधि हामी सेवक। त्यसो हुँदा चारैजना नगर प्रमुखज्यूले उल्लेखनीय काम गर्छ। त्यसमा पनि आदरणीय हर्कराज राईज्यू युवा, अघि यहाँ कुरा श्रमको पिता गरिया छ नि। कुनै कुनै मेयरले त्यसले घन्टाघरको बनायो, अघि मैले भने कुनै मेयरले माथि चाहिँ सामुदायिक भवन बनाएको छ, कुनै मेयरले यस्ता बाटो जोडिदिएछ टियुसँग जोडिएर। र अहिले उहाँ श्रमको पिता युवा आदरणीय हर्कराज राईज्यूको कर कमलबाट च्याट्टा रिबन काटियो, कति आनन्द मिल्यो। खबरदार, कुनै मेयरले गरेन भन्नु हुँदैन, मैले मात्रै गरेको भन्नु हुँदैन, उसले मात्रै गर्यो भन्नु हुँदैन। मल्टी पार्टी सिस्टमको हामी जनप्रतिनिधि हो, सेवक हो हामी। होला उहाँ स्वतन्त्र हुनुहुन्छ, तर धराने जनताले मत दिएपछि उहाँ कार्यकारी हो। तर पनि सुझाव मेरो कार्यकारी भए भन्दैमा जे पाए त्यो गर्नु हुँदैन। म ठुलो पार्टीको मान्छे हो, वडाध्यक्षबाट जे पाए त्यो गर्नु। मलाई यो अम्ला यसो गर्यो भने यसले हेरी आउँछ, मेरो दिन पर्खेको हुन्छ यो अम्लाले। कतिखेर चोर अम्ला गयो भने बाँझीको यसको पर्छ, सुली फ्यात हुन्छ। त्यो भनेको 5 वर्ष हो। 5 वर्ष के घमण्ड गर्ने, मेड इन चाइना पर्सि ल्याएको छैन, त्यसो हुँदैन। हामी दीर्घकालीन काम गर्नु आएको जनप्रतिनिधि तिलक राईज्यू यहाँ आएर मस्त बस्नु भएको छ। किन भन्दाखेरि उहाँले गरेको काम गर्छ भन्छ भन्दा मैले भन्नु, म वडाध्यक्ष, म दोहोरिएर आएको वडाध्यक्ष, मेरो कुरा पत्याउने कि नपत्याउने? होला सबै पार्टीको मान्छे तपाईँहरू स्वतन्त्र हुनु, हामी छौँ, तर काम गर्ने क्रममा आदरणीय नगर प्रमुखज्यूहरू चारैजनाले साह्रै राम्रो काम गर्नुपर्छ। 15 नम्बर वार्डमा बजेट उल्लेख आएको छ। 600वटा बाटोमध्ये अहिले बाटो हामीले 300 भन्दा बढी बनाउँदैछौँ। त्यो भाग्यमानी वडा भएको र जनता पनि भाग्यमानी। भोटदाता मतदाता 15,000, यहाँको जनसङ्ख्या 30,000, अनि नेता जति यहीँ आउने सबै यहाँ थुप्रिने, के देखिया देखिया के देखिया भन्दा विकास गर्नु देखिया, विकास गर्नु उछिन पाछिन गरेर आउँछ नि, म आउँछु भनेर त्यतिकै गाह्रो हुन्छ। काम गर्नुपर्छ, यहाँ काम गर्नुपर्छ। पहिला टोल विकास संस्थामा जोडिने नेता जति अब टोल विकास संस्था हामीले 2075 जेठ 1 गते घोषणा गरेका छौँ। सरकार हो, स्थानीय सरकार सञ्चालन ऐनमा भएको कुरा हामी टोल विकास संस्थाले जिम्मा दिएको छौँ, उहाँले काम गर्नुहुन्छ। 1 देखि 14वटा बुँदा त्यो अध्ययन गरेर काम गर्नुहुन्छ। आज पूर्व डिएसपी साहब चाहिँ नि झलल बलेको डिएसपी साहब आज टेल अध्यक्ष हुनुहुन्छ, काम गर्नुभयो भन्दै यो लिस्ट आएको आएकै छ कि यी यस्तै छ। कुराकानी गर्दै गर्दा राम्रो कुरा गर्दा पत्तैन कसैले। अब यो मैले गरेको कुरा प्राविधिक कुरा छ, मलाई त अध्यक्षले अलिक बोल्नु भन्नुपर्ने, अनि मैले भोलि छोडेँ भने फेरि छोडिन्छ, मैले कसैले विरोध गरिनँ। उपप्रमुखज्यू हेर्नु, हेर्नु युवा कथाले पायो, अनि यहाँ काम गर्दाखेरि उहाँको कारणले पनि काम भएको हो नि त। त्यस कारणले म यहाँलाई विनम्र आउँदो, अहिले वडाध्यक्ष भनेको वडाको अभिभावक, हाम्रो कार्यकारी नगर प्रमुख नगरभरिको अभिभावक, उपप्रमुखज्यू न्यायाधीशै हुनुहुन्छ संविधानले दिएको अधिकार अनुसार। कार्यक्रम सञ्चालन गर्दा चाहिँ अब नगर प्रमुख अहिले यो लुगामा आउनु भएको छ, हेर्नु त। अहिले मलाई हेर्नु चटक्क परेर आएको छ, किनभने चिठी अगाडि आएको छु म त चुटुक्क भएर भोलि उहाँले भिडियोमा हेर्नुहुन्छ, मलाई फोटो हाल्नुहुन्छ। हाम्रो नगर प्रमुखज्यू बिहानदेखि रातिदेखि नै जुर्को उठ्ने बित्तिकै जाने हो कहाँ, के काम गर्ने, काट्ने हो कि तान्ने हो कि हान्ने चाहिँ गर्नु न, उहाँले हान्ने नगर्नु भन्छु म, तर यो युनिफर्ममा आउनु भएको छ। कार्यक्रम गर्दाखेरि कहिले प्रमुखले नपर्खिनु, चाहे म किन चाहे किन प्रधानमन्त्री किन होस्, सेड्युल अनुसार अध्यक्ष अध्यक्षता गरेर अरूलाई बसाएर भाषण गर्नु लाउने हो। उप प्रमुख अतिथिले मैले सुनेर भन्नु पाउँदैन, आफू ढिलो आउने आफ्नो खोज्नु पाउँछ। त्यही कारणले केही लिनु छ भने छिटै आउँछ, होइन भने भरे गिफ्ट काट्दै हिँड्छ। त्यस्तो कुरो यो गणतान्त्रिक युगमा छौँ भने एकात्मक कालको राज संस्था जस्तो हुन्छ। अहिले राजा नभई हुँदैन, ठुलो मान्छे नभई, त्यस्ता युगहरू सुनिफेद भइसक्यो। अहिले यो अनुसारको यात्रा गर्न अबदेखि चाहिँ हरेक टिएलओ अध्यक्षजीहरू टोल विकास संस्थाले वडा अध्यक्ष नपर्खिनु, तपाईँले कार्यक्रम सुरु गर्दै गर्नु, आयो भने आए, आएन भने छ मायाको चिन्ह प्यात्त फ्याँकिदिनु, छैन भने नमस्कार गर्नु, सकियो। निउ खोज्यो भने तपाईँले उत्तर दिने मलाई। समयमा नआउने, भिटामिन नखाने, दबाई नखाने मर्छ, त्यो सूत्र प्रयोग गर्ने हो। त्यसो हुँदा मैले यति कुरा राख्दै आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, स्थानीय सरकारका चाहिँ नि हाम्रा कार्यकारी पावरवाला उहाँहरू हुनुहुन्छ, एकजना न्यायाधीश, एकजना कार्यकारी प्रमुख, संविधानले दिएको अधिकार हो। अनि उहाँहरू भाग्यमा जन्मायो बाबुआमाले छोराछोरी हुर्कायो, ज्वाइँ चाहिँ छोरा चाहिँ अब ससुरालीतिर जानु सक्छ, बस्नु सक्छ, छोरी आएर हामीसँग बस्नु सक्छ। त्यसो हुँदा अहिले उहाँहरू भाग्यमानी bus park, smart bus park उद्घाटन हुन आँटेको छ, उहाँकै कर कमलबाट हुन्छ। छिटोभन्दा छिटो बस पार्क यहाँ ल्याउनुपर्छ, उहाँहरूको कथा जोडिन्छ, खानेपानी उहाँकै कथा जोडिएको छ। तर हिजोका मेयरले गरेन कसैले नभन्नु, मैले अघि भने यति मात्रै भने 15 नम्बरमा पुर्व मेयर तिलक राईज्यूले बनाएको बाटो हेर्नु, कृष्णपथ बत्तीवाला जानुहोस् त्यहाँ। अनि पुर्व मेयर तारा सुब्बा स्वर्गीयले बनाएको बाटो तपाईँलाई देखाइदिन्छु, यहाँ जाऊ। अरू बाँकी त गर्दै जाने हो, गर्दै हुन्छ। भोलि 84 पछाडि को मेयर आउने हो, उहाँ आउँदाखेरि भाग्यमानी हाम्रो अभिभावक आउने हो, ल्याउने हो, के मलाई आउँछ कि के हुन्छ भन्दै यति कुरा राखेर मैले अर्को ठाउँ जानु भनेको त अरू प्रमुखज्यूले सुन्नु पाएन, उहाँले गाली नगर्नु होला हाम्रो अभिभावकज्यू। छुट्टी माग्दै यो कार्यक्रम अत्यन्त फलदायी छ। यो बाटो बनाइयो राम्रो भयो, तर कुकुरले चाहिँ बाहिरबाट यहाँ यस्तो राम्रो हुने अनि कुकुर चाहिँ 12-15 हजारको पाल्ने ल्याएर बिस्टाउने काम गर्यो भने सिसी क्यामेरा राखेको छ टिएलओले, जसको कुकुर हो त्यो कुकुरसहित मान्छे जान्छ। नियम बनाएको छ नगरपालिका, नगर प्रमुखलाई गाली गर्नु हुँदैन। नगरपालिकामा इन्सपेक्टरको दरबन्दी भएको, डिएसपी दरबन्दी भएको यो भोलि सिस्टम हुन्छ। स्थानीय सरकार हो, सङ्घीय सरकार, जनपद प्रहरीको उहाँहरू हुनुहुन्छ। उहाँहरू पहिलो सुशासनको सिद्धान्त अनुसार पहिलो अधिकार कार्यकारी नगरको हुन्छ। त्यसो हुँदा भोलि काराकुरो कुकुर धनी र मान्छे लगेर हाल्दा नगर प्रमुखलाई गाली नगर्नु होला, हामीलाई गाली नगर्नुहोस्। कुकुरलाई टोइलेटभित्र घरभित्र हराउने, तीभित्र व्यवस्था गर्ने, यसलाई सुकिलो पात झऱ्यो भने टिपेर राख्ने, हेर्दै आफ्नो गालाभन्दा राम्रो बाटो बनाएको छ। जनताले कर तिरेको पैसा हो, न नगर प्रमुखको गोजीको, न उपरको गोजी, न हाम्रो जनप्रति। तपाईँहरूले कर तिरेको पैसा यहाँ आएको हो, स्थानीय तहको, यो सङ्घको पनि होइन, प्रदेशको पनि होइन। तपाईँहरूको कर तिरेको, हामीले कर तिरेको पैसाले बाटो बनिएको छ। यो बाटोलाई जति छिटो धेरै माया गऱ्यौँ, यसको माया आयु 5 वर्ष हो, 5 वर्षभन्दा 15 वर्ष थामोस्। अवसर दिनुभयो, धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार।
धरान वडा नम्बर 15 का वडा अध्यक्ष आदरणीय दाजु नरेश एबारामज्यू।
आदरणीय उपस्थित टोलवासी, नगरवासी दाजुभाइ दिदीबहिनीहरू, धरान उपमहानगरपालिका मुलुककै एउटा स्थापना कालदेखि नै एउटा सर्वाङ्गीण विकाससँग जोडिएको एउटा स्थानीय तह, स्थानीय निकाय, स्थानीय सरकार हो। यो पञ्चायत कालदेखि नै एउटा समग्रतामा आकर्षणको केन्द्रको रूपमा रहिआएको छ। प्राकृतिक रूपमा, सांस्कृतिक रूपमा, भौतिक पूर्वाधारमा, कला, साहित्य, संस्कृति, खेलकुद सम्झन चाहन्छु। धरानको सयौं वर्ष पुरानो इतिहास छ। यो स्थापना कालदेखि अहिलेसम्म यसमा अहोरात्र लाग्नुहुने सबै हाम्रो अग्रजहरूलाई, तत्तत् समयका योजनाकारहरू, नेतृत्वकर्ता, अग्रभागमा नेपथ्यमा रहनुभएका म सबैलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। म पनि एउटा कालखण्डमा यहाँको नगरवासीज्यूहरूले एउटा जिम्मेवारीमा पुर्याउनु भयो। नगर प्रमुखको हैसियतले मैले त्यो जिम्मेवारी पुरा गरेँ। त्यसमा यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। मैले मेरो कार्यकालमा के काम गरेँ, के काम गर्न भ्याइनँ, कस्तो परिस्थिति थियो भन्ने कुरा म यहाँहरूकै हातमा चाहिँ जिम्मामा म छोड्न चाहन्छु। वास्तवमा त्यति बेला कोरोना काल थियो, यहाँले बुझ्नुभएको छ, यहाँले नै व्याख्या विश्लेषण गर्नुहोला। म यति मात्र भन्न चाहन्छु, हामी एउटा जनप्रतिनिधिको रूपमा एउटा जिम्मेवारी पुरा गर्न आएका छौँ। कोही वडा सदस्य हुनुहुन्छ, कोही वडा अध्यक्ष हुनुहुन्छ, कोही कार्यपालिका सदस्य हुनुहुन्छ, कोही उपमेयर मेयर हुनुहुन्छ, कोही हामी प्रदेश सभा सदस्य सांसद छौँ। हामीले आफ्नो जिम्मेवारी पुरा गर्न आएको छौँ निश्चित समयको लागि। त्यसपछि हामी सबै नागरिक हौँ। सबैले हामीलाई चाहिँ मैले अस्तिदेखि भन्ने गरेको छु, म यहाँहरूको चाहिँ नगर प्रमुख भन्दा पनि दाइ भाइ, साथी सङ्गी, आफ्नो सम्बन्ध साइनो अनुसार म मेरो आफ्नो चाहिँ जीवनयापन गर्न चाहन्छु। हिजो मेयर हुनुभन्दा अगाडि म सामाजिक काममा थिएँ, अहिले पनि म निरन्तर छु। पछिसम्म मेरो बुद्धि विवेक र स्वास्थ्यले भ्याएसम्म म धरानकै चाहिँ उसमा खटिरहन्छु। यो मेरो प्रतिबद्धता हो। हिजो नगर प्रमुखको रूपमा मैले जिम्मेवारी पुरा गरेँ, मेरो हस्ताक्षर चल्थ्यो। अहिले एउटा नागरिकको रूपमा, यहाँहरूको दाइ भाइको रूपमा मैले कर्तव्य निर्वाह गरिरहेको छु। त्यो कर्तव्य म जीवन पर्यन्त चाहिँ पुरा गर्नेछु। त्यसो भएको हुनाले हामी सबै एउटै हौँ, हामी सबै एउटै जिम्मेवारी र कर्तव्यमा चाहिँ बाँधिएका छौँ। त्यस कारणले गर्दा हामी सबैले हिजोको कुराहरूलाई, भविष्यमा आउने कुराहरूलाई, हाम्रो सन्ततिहरूलाई हामीले हाम्रो विरासतहरू हस्तान्तरण गर्दै हामीले नैतिक शिक्षाहरू, हाम्रो सामाजिक सांस्कृतिक र हिजोको विगतहरूलाई चाहिँ हामीले हस्तान्तरण गर्दै जानुपर्छ। अघि साथीहरूले भन्नुभयो, एकजनाको कार्यकालमा एउटा पहल कदमी भयो, अर्कोको कार्यकालमा एउटा पहल कदमी भयो, अर्कोको कालमा चाहिँ एउटा पहल कदमी भयो। आज उद्घाटन भएर यसको उपभोग हामीले गरिरहेको छौँ। यो हाम्रो जिम्मेवारी हो। अब नागरिकको हिसाबले पनि हामीले कर्तव्य पुरा गर्दैछौँ। त्यसो भएको हुनाले म यो कुराहरू राख्न चाहन्छु र पहल कदमी गर्ने र अहिलेको चाहिँ नि नगरपालिकाको नेतृत्व, प्राविधिक साथीहरू, निर्माण कम्पनी र यहाँका चाहिँ नि सम्पूर्ण टोलवासीहरूलाई म धन्यवाद दिन चाहन्छु। र निवर्तमान जनप्रतिनिधिको हैसियतले हामीले आफ्नो कालखण्डमा काम गर्ने हो, तर के चाहिँ आश हुँदो रहेछ भने मानवीय चाहिँ नि कमजोरी हो कि वास्तवमा चाहिँ नि भएका कमजोरीहरूलाई औँलाउनु मात्र होइन, भएको कामलाई स्याबास पनि दिनुपर्छ। फल्नाले काम गर्यो त्यो भनी पनि दिनुपर्छ। अघि कुरा आयो, आफूमै केन्द्रित हुने, ममै केन्द्रित हुने, मभन्दा अर्को सत्य छैन भन्ने कुरा हामीले बिर्सिनुपर्छ। हाम्रा बाबुबाजेले हामीलाई धेरै कुरा दिएर जानुभएको छ, त्यसैको विरासतमा हामी आज उभिएका छौँ। यहाँ यो इन्जिनियरिङ अध्ययन संस्थान तत्कालीन साथीले चाहिँ नि यो सहयोग नगर्नु भएको यो कुरा चाहिँ नि कसरी सम्भव हुन्थ्यो? त्यो कुराहरूमा राख्न चाहन्छु। मलाई व्यक्तिगत रूपमा लागेको कुरा योभन्दा अर्को प्रसङ्ग उपमहानगरपालिकासँग जोडिएको, हामी उपमहानगरपालिकामा हुँदाखेरि यो सेउती खोलाको हामीले चाहिँ ग्राभलहरू, ढुङ्गा गिटीहरू निकालेर त्यो सेउतीको र बाटोको कोरिडोरमा हामीले राखेका थियौँ, थुप्रो थुपारेको थियो। यो चाहिँ नि मलाया रोड अहिले जुन मदन भण्डारी हाइवे बन्दैछ त्यहाँ पनि थुपारेको थियो। वास्तवमा त्यसको लगत कस्तो छ के छ, उपमहानगरपालिकाले त्यो चाहिँ नि कहाँ कहाँ खर्च गर्यो, वास्तवमा त्यो चाहिँ मलाई जान्ने सुन्ने इच्छा छ। वास्तवमा त्यो त्यत्रो मिक्स गिट्टीहरू हामीले कहाँ कहाँ प्रयोग गर्यौँ, उपमहानगरपालिकाले लगत राखेकै होला, त्यो कुरा चाहिँ मलाई इच्छा लागिरहेको छ। किन त्यति बेला त्यो निर्माण त्यो चाहिँ जसलाई हामीले चाहिँ ठेक्का दिएको थियौँ त्यो प्रक्रिया के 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 भयो, मेरो कार्यकाल सकिहाल्यो, उसले बिचरा पैसा पनि पाएन भन्ने पछिसम्म गुनासो आइरहेको थियो। तर हामीले उपमहानगरपालिका उपभोग गऱ्यौँ। अहिले पनि सेउतीदेखि पारिपट्टि तपाईँको चाहिँ पाँचकन्या जाने बाटो तल्लोपट्टि हामीले धेरै ठुलो तपाईँको चाहिँ त्यो स्टक गरेका थियौँ। त्यो स्टक थुप्रो थियो, मलाई लाग्छ लगभग लाखभन्दा माथि करोड हुनसक्छ, मैले यति नै हो भन्न सक्दिनँ। तर त्यसको लगत उपमहानगरपालिकाले राखेको छ, खर्च गरेको छ भने म यहाँ चाहिँ नागरिक समाज पत्रकार साथीहरू मार्फत कुनै बेला त्यसको जानकारी पाउँछु भन्ने म चाहिँ आग्रह गर्न चाहन्छु। र के कुरा राख्न चाहन्छु भने अहिले नगरको आवश्यकता के के हो त्यो कुराहरू हामीले चाहिँ पुरा गर्न जरुरी छ। बसपाको कुराहरू छन्, यो हाइवेको चाहिँ कुराहरू छ, खानेपानीको औचित्य र आवश्यकताको कुरा छ, खानेपानी समस्या मात्र भइरहेको छ, यसको आपूर्तिको कुराहरू चाहिँ हामीले कसरी मिलाइरहेको छौँ त्यो कुराहरू चाहिँ गर्न जरुरी छ। हिजो तपाईँ हामी उपमहानगरपालिकामा हुँदाखेरि कुनै पनि नागरिकले काहीँ कुरा उठायो भने हामी उपमहानगरपालिकाको गेट नगर प्रमुखको चाहिँ नि द्वार खुल्ला गरेर उसँग वार्ता गरेर उसको समस्या के छ, उसले भन्न खोजेको के हो, नगरवासीले भनेको कुरा के हो, त्यो सम्बोधन गर्नतर्फ हामी लाग्थ्यौँ। त्यतातर्फ चाहिँ उपमहानगरपालिकाले चासो दिनुपर्छ। वास्तवमा यहाँको सर्वाङ्गीण विकासमा यहाँ देखिएका समस्याहरूमा सम्बन्धित पक्षहरूसँग बोलाएर छलफल गर्नु पर्छ कि भन्ने लाग्छ। त्यसले अपनत्व सृजना गर्छ, त्यसले अपनत्व स्थापित गर्छ, त्यसले सबैको चाहिँ सहभागिता सृजना गर्छ। त्यो कुरामा चाहिँ म नगरपालिकाले उपमहानगरपालिकाको ध्यान गर्न चाहन्छु। खानेपानीको विषयमा पनि अहिले के प्रगति भइरहेको छ वास्तवमा, त्यो कुराहरू वास्तवमा चाहिँ नि सबै आम जनताको चासोको विषय बनिरहेको छ। काम त भइरहेको छ, तर त्यसले के लक्षित गरिरहेको छ होइन? कि हामी ब्राइट बुल निर्माण व्यवसायी जस्तो ठेक्का लगायो, काम गरे सक्यो, मेरो जिम्मा यति हो, मैले त पैसामा काम गरेको, फेरि एक वर्षभित्र बिग्रियो भने मैले चाहिँ बनाउने प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद। वास्तवमा उहाँले त्यही कर्तव्य पुरा गर्नुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। तर जनप्रतिनिधि भइसकेपछि सबै पक्षहरूलाई सम्बोधन गर्नुपर्छ, हामी सबै कुराहरू चाहिँ गर्न चाहन्छु। म अहिलेको वर्तमान मेयर साहबलाई आग्रह गर्न चाहन्छु, उहाँ 3 वर्षदेखि मेयरको रूपमा काम गरिरहनु भएको छ, तर त्योभन्दा अगाडि उहाँ केही हुनुहुन्न थियो, सामाजिक रूपमा चाहिँ परिचित मान्छे हुनुहुन्न थियो, तर पनि उहाँले उठाएका कुराहरूलाई हामीले चाहिँ स्वागत गरेर उहाँलाई प्रमुखको कार्यकक्षमा राखेर म्यान्डेट गर्नुपर्ने हो कि मौखिक रूपमा त्यो कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो। विगतमा त्यो काम भएको थियो, तर अहिले मैले त्यो चाहिँ नि काहीँ पनि देखेको छुइनँ। उहाँले त्यस्तो गरेको मैले बुझेको छु, त्यो गर्नुभएको छ भने उहाँलाई धन्यवाद दिन चाहन्छु, किन नगरकै विकास हो त्यो। तर उहाँले गरेको कामहरूलाई हामीले चाहिँ कुनै न कुनै रूपमा पारदर्शी बनाउनु जरुरी छ, त्यो सुझाव दिन चाहन्छु। एउटा नगरवासीको हिसाबले हामीले सबै कुरालाई पारदर्शी गर्नुपर्छ होइन। मैले गरे गरे त्यही पारदर्शिता हो भन्ने कुरा त्यो पूर्ण हो भन्ने लाग्दैन मलाई। त्यस कारणले गर्दा म यो चाहिँ बाटो चरण चरणमा सुरु भएर सम्पन्न भएको छ। आज हामी उपभोग गरिरहेको छौँ, यसको समुद्घाटन भइरहेको छ। म पहल समिति, उपमहानगरपालिकाको मेयर साहब, उपमेयरज्यू, प्राविधिक साथीहरू, निर्माण व्यवसायी र तत्कालीन अवस्थामा चाहिँ यो काममा सहयोग गर्ने अहिले पूर्व हाम्रो कार्यवाहक मेयर, उपमेयर मन्जु भण्डारीजी, क्याम्पसका चाहिँ तत्कालीन क्याम्पस प्रमुख, तत्कालीन चाहिँ विश्वविद्यालयका पदाधिकारीज्यूहरू, हाम्रो वडाका जनप्रतिनिधि साथीहरू, यहाँको वडावासीहरू सम्पूर्णलाई एकपल्ट फेरि निवर्तमान नगर प्रमुखको हैसियतले यहाँहरू सबैलाई बधाई, शुभकामना, धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल।
उहाँलाई बधाई तथा शुभकामना गर्दै।
जोरदार तालीले उहाँलाई सम्मान गरौँ, उहाँलाई बधाई तथा शुभकामना र आफ्नो शुभकामना मन्तव्य राख्नको निमित्त।
कार्यक्रम लामो भयो, ठिकै छ। एउटा ठुलो सपना पुरा भएको छ। यो बस्तीवासीको यो सडकको पीडा र यो सडकमा हिँड्दाका पीडा पीडित म पनि हो। त्यसैले गर्दाखेरि हामी पहिले सानो एउटा चाहिँ नि कालोपत्री हुँदा निकै खुसी भएका थियौँ। सायद 15 नम्बरको त्यो यो हाम्रो तल्लो बेलको पहिलो पहिलो नै थियो कालोपत्री बाटो। त्यतिखेर धेरै खुसी भएर हिँड्यो। पछि बिग्रिएर त्यो बाटो साँघुरो भएर बिग्रिएर चाहिँ नि परेसान भएको बेला, घरमा धुलो उडेको बेला, हिँड्दा धुलोमा हिँड्नु परेको बेला हामीले जुन सपना देखेर बाटो बनाउनुपर्छ, बाटो बन्नुपर्छ भनेर यहाँका टोलवासी सबै लागेर त्यो सपना साकार भएको छ। त्यो मान्यमा मैले बधाई भनेको हो। र अब यो बाटो खालि मैले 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 मात्रै भन्दै बहस चलेर झनै हैरान हैरान पनि भयो। म अहिले भन्छु यो बाटो सबै मिलेर बनेको छ र सबैको भूमिकालाई हामीले सम्मान गर्नुपर्छ है। इन्जिनियरिङ क्याम्पसले जग्गा नछोडेको भए त्यो पनि हुँदैन थियो। इन्जिनियरिङ क्याम्पसको जग्गा छोड्ने वातावरण नमिलाएको भए त्यो पनि सम्भव हुँदैन थियो। यो सबै तपाईँले तारमार मिलायो, हामी निर्वाचित भएको बेला बहुवर्ष नलगाए पनि हुँदैन थियो नि त। भनेपछि यो विकास निर्माणमा सबैको भूमिकाले जोड्दै पछि मात्रै परिणाम निक्लिँदो रहेछ नि त। हेर्नु त कस्तो राम्रो बाटो, चिल्लो बाटो सरर हिँडिरहेछौँ। त यहाँसम्म आउँदाखेरि हामी अहिलेसम्मको जनप्रतिनिधिहरूको योगदानको कुल योग यो सडक हो। त्यसैले गर्दाखेरि अब यो बाटो निर्माण गर्नका निम्ति भूमिका खेल्नुहुने हामीभन्दा अग्रज व्यक्तित्वज्यूहरू, नगर प्रमुख, उपप्रमुखदेखि लिएर त्यतिखेरका चाहिँ नि टोलवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, इन्जिनियरिङ क्याम्पस लगायत पहलकर्ता र योगदानकर्ता सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र यसरी धरानको विकास हुने हो, यसरी धरान अगाडि बढ्ने हो। अब एउटाले अगाडि बढाएको योजना अर्को आएर रोकिदिने, एउटाले सपना देखेको योजना प्रक्रिया अगाडि बढेको कुरालाई अवरोध खडा गरिदिएर चाहिँ नि थुप्रै विकासी आयोजनाहरू अलपत्र भएका छन्, हुने गरेका छन्। त्यो कारणले गर्दाखेरि कतिपय चाहिँ हाम्रा पूर्वाधारका सवालहरू, पूर्वाधार निर्माणका सवालहरूमा धरानमा एक दुईवटा चाहिँ घरहरू यसो गिरिङ परेका सार्वजनिक भवनहरू, मतलब अलिअलि निर्माण गर्दै गरेका पार्कहरू अहिले पनि धरानमा भरिएल्ती छन्। हामी के चाहन्छौँ भन्दाखेरि जसले सुरुवात गरे पनि, जसले सपना देखे पनि त्यो कुरालाई साकार बनाउने नगरको दायित्व, नगरको नेतृत्वको दायित्व हो। हामी त्यो भूमिका निर्वाह गर्न चाहन्छौँ। हाम्रो कार्यकालमा हामीसँग जोडिएर आएका अघिल्लो नेतृत्वले चाहिँ कन्सेप्ट बनाएका र प्रक्रियामा छिरेकाहरूलाई हामीले सम्बोधन गर्दै परिणाम निकाल्ने काम हामीले गरेकै छौँ, गरिरहेका छौँ, होइन? अब त्यसैको एउटा चाहिँ नि ज्वलन्त उदाहरण यो पनि हो। अब हाम्रै कार्यकालमा नयाँ कन्सेप्टमा हामीले चाहिँ निर्माण गरेका अरू बहुवर्षीय योजनाहरू पनि कम्प्लिट हुँदैछन्, होइन? कम्प्लिट हुँदैछन्। अब तपाईँहरूले थाहा पाउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि विकास यसरी गर्ने हो जस्तो मलाई लाग्दछ। र यसका निम्ति फेरि पनि मैले भने समय घर्किया छ, यो वाक्क दिक्क बोलेर हैरान, यो फेरि यो जनप्रतिनिधिहरूको दुखेसो गुनेसो अनि स्याटर हानाहान हैरान छ यहाँ, होइन? हानाहान किन गर्ने जस्तो लाग्ने। अहिले नगर प्रमुखजी बोल्नुहुन्छ यहाँ, फेरि उहाँ फेरि यस्तो लुगामा आउनुभएको छ, म कोर्टमा आएको छु, गाली खान्छु होला भनेर अघि पनि भने मैले। म आएँ, मेरो बानी उहिलेदेखि कोर्टमा आउँदै देख्नु भयो होइन, गाडीदेखि ओर्लिनु भयो, खुकुरी लाउनु भएको छ, यस्तो पनि अब गाली मैले खाने हो। मान्छे बुझ्दैनन् के, उहाँ काममा हुनुहुन्थ्यो, आउनुभयो, म पनि आफ्नो काममा थिएँ, म आएँ, मलाई किन गाली गर्नु, उहाँ त्यसै राम्रो मान्छे होइन, तर उहाँलाई राम्रो बनाउन हामीले गाली गरिराख्नु पर्दैन के। मैले भन्न खोजेँ उहाँको राम्रो कुरालाई हामीले समर्थन गर्नुपर्छ, गरेकै छ होइन, तर उहाँलाई राम्रो देखाउँदै भए जतिको छ भूत बनाइदिएर हैरान छ। हेर्नुहोस्, राक्षस भूत विकास विरोधी जस्तो त्यो चाहिँ हुनु हुँदैन। उहाँका समर्थक शुभचिन्तकहरूलाई म के आग्रह गर्न चाहन्छु भने उहाँका सकारात्मक कुराहरूलाई समर्थन गरौँ, साथ दिउँ, सहयोग गरौँ र उहाँलाई दिने सुझावहरू दिउँ न। हामीले पनि मान्छे कोही भगवान् हुँदैन के, केही न केही सीमा र कमजोरी छ नि त। नगर प्रमुखजीको पनि केही सीमा र कमजोरी छ, सीमा र कमजोरी नभइदिए हुन्थ्यो भन्ने कामना गरौँ र त्यसो नगर्नु भनेर उहाँ सुझाव दिने हो। तर राम्रो कुरा भने मेयर साहब जिन्दाबाद भन्ने हो नि त। हामीले श्रम अभियान चलाउनु भयो, जिन्दाबाद भन्यौँ।
रुख बोकेर गएको, अहिले अस्ति अनुगमन गर्न गएको मलाई गाली गर्दै थिए, हेर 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 सुटेट बुटेट को के अरे अनुगमन गर्दैछ भन्छ। म गएर अनुगमन गरेन, बिल पासै हुँदैन त। अब मैले रिस उठेर त्यो चाहिँ नि उहाँहरूको गाली सुनेर नजानुपर्ने हो नि त, होइन? अब जानुपर्ने हेर्नुहोस्, जिम्मा छ, संविधानले दिएको जिम्मा छ, फेरि हेर्नु हैरान हैरान छ। त्यसले गर्दाखेरि राम्रा कुराहरूलाई समर्थन गरौँ, अग्रजहरूलाई सम्मान गरौँ, समाजमा मेलमिलाप कायम गर्ने, समाजमा सद्भाव कायम गर्ने, समाजमा एक अर्कालाई सम्मान गर्ने संस्कृतिको विकास गर्नेतिर चाहिँ हामी अगाडि बढ्नुपर्छ। हामीले गलत मानसिकता, गलत मनसाय बनाएर कसैलाई नङ्ग्याउने, खुइल्याउने, समाजमा चाहिँ नि वितण्ड, समाजमा चाहिँ नि मतलब विशृङ्खला पैदा गर्ने काम चाहिँ गर्नु हुँदैन। राम्रो कुरालाई समर्थन गरेर जाउँ भन्ने कुरा राख्दै अब यो निर्माण अभियानमा अघि पनि मैले भने यस्ता कामहरू हामी थुप्रै गर्दै जानु छ। अझै हाम्रा अग्रजहरूले थुप्रै काम गर्दै आए, अब हामी त्यसलाई थप्दै हाम्रा पालामा के कुराहरू थपिँदै जाँदैछन्। अब के गरिस् भन्छन् मलाई। अब के हिजो अस्ति एउटा चाहिँ ऊ म फेरि सबैभन्दा धेरै कार्यक्रममा ओपनिङमा जान्छु क्या, मेयर साहब जानुहुन्न, उहाँ पाइप तान्नुहुन्छ, अलि बढी चाहिँ नि पानीको उहाँको मिसन छ। अब मलाई बोलाउँछन्, अहिले पनि तिनवटा कार्यक्रम छ, ऊ यहाँ तल एउटा कार्यक्रमको उद्घाटन गर्नु जानुपर्ने, भेडा पनि बोलाएको छ मेयर साहबले, तपाईँ जानु न भन्दै हुनुहुन्छ। एउटा च्याम्पियन बोर्डिङ स्कुलको चाहिँ नि प्रमुख अतिथि छ, तिनवटा कार्यक्रममा जानु छ। अनि सुटेट बोटेट भएर गएपछि मोज घर भन्छन्। जनताका खुसीमा खुसी हुनु पर्दैन जनप्रतिनिधि, जनताका दुःखमा सहभागी हुनु पर्दैन जनप्रतिनिधि, जनताका चाहिँ हर कुराहरूमा देखा पर्नु पर्दैन जनप्रतिनिधि। एकजना खटिराख्नु छ नगर प्रमुखजी, त उहाँलाई सम्मान गरौँ न। अनि पब्लिकले बोलाएको बिहेमा बिहे खानु नजानु बोलाउँदा, बर्थडेमा बोलायो भने नजानु, मनाउ पऱ्यो भने नजानु। कसैले खुसी भएर उनले चाहिँ व्यवसाय सञ्चालन गर्दैछ त्यसलाई प्रमोट गर्नु, त्यसलाई प्रशंसा गर्नु, उसलाई उत्प्रेरणा दिनु नजानु, के भनेको जस्तो पनि लाग्छ। अनि बेला बेला मेयर साहबले भन्नुहुन्छ देश गाली गरेर बन्दैन भन्नुहुन्छ। त्यो कुरालाई उहाँका शुभचिन्तक समर्थकले आत्मसात गरेर अगाडि बढिदिए। मेयर साहब अझै धेरै राम्रो मान्छे, अझै राम्रो हुँदै जाने र समाजमा पनि एकअर्कालाई आदरभाव सम्मानको चाहिँ एउटा सशित विकास हुने जस्तो मलाई लाग्छ। र म यो कार्यक्रम भन्न नहुन्थ्यो। अब समाज यस्तै छ अहिले, अचम्मको कुरा देशमा चाहिँ हल्ला खल्ला चल्छ, राजा आऊ देश बचाऊ भन्छ। यत्रो लडाइँ लडेर, यत्रो बलिदान गरेर, यत्रो त्याग गरेर गणतन्त्र आएको छ। गणतन्त्रले भनेको के हो भने तिमी मध्येबाट तिमीहरूले छानेको शासकबाट शासित बन भनेको हो क्या यो व्यवस्थाले? होइन होइन तँ आइज शासन गर भनेर भन्ने मूर्खहरू पनि छन् भन्न मिलेन। हेर्नुहोस् होइन, अब अप्ठ्यारो छ यहाँ कुरा भन्न। तिमी राजा हौ, शासन गर, हामी त तिम्रा रैती हौ, तिमीले जे जे गरे हुन्छ भन्ने मान्छेको जमात अहिले जुलुस लाउँदै गरेको देख्दैछु, नारा लाउँदै गरेको देख्दैछु। अनि एक दुईजना नेताले गर्व गरेको कारणले गर्दा हामी गाली खानुपर्ने। अनि अब कति राम्रो कुरा भन्नु त, तपाईँहरूको शासन तपाईँहरू मध्येबाट तपाईँहरूले छानेको मान्छेले गर्नु भनेको छ, त्यो होइन गणतन्त्र भनेको। त्यसमा चाहिँ नि बेखुसी अरे राजा आऊ देशमा चाहिँ के बचाउनु, दाजुभाइ मारेर चाहिँ नि दुनियाँ गरेको छ चाहिँ नि दुनियाँ होइन, वंशभरि इतिहास हेर्नु न त्यो इतिहास। त्यस्तो जनता पनि छन् चाहिँ तिनलाई पनि सम्झाइ बुझाइ गर्नुपर्छ। हामी चाहिँ हामी आफै बरु मन नपरेकोलाई भोट नदिउँ न, होइन। हाम्रो स्वतन्त्रबाट निर्वाचित हुनुभएको छ नगर प्रमुखज्यू, चित्त बुझेन भने दिने नि भोट, अर्कोलाई दिनु। कुनले होइन, प्रचण्डले गडबड गर्यो भने देउवालाई दिनु, देउवाले गडबड गर्यो भने ओलीलाई दिनु, ओलीलाई गडबड गर्यो भने प्रचण्डलाई दिनु, प्रचण्ड ओली देउवा मन परेन भने अर्को को मन परेको त्यसलाई भोट दिनु नि। भोट चाहिँ दिएको दिएकै छ मन नपर्नेलाई, अनि नारा लाउँदा राजावादी जिन्दाबाद भन्छ, हेर्नु त्यो त गलत हो के। त्यसले गर्दा तपाईँहरूलाई पनि यो टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो बाटो उद्घाटनको क्रममा म के भन्न चाहन्छु भन्दा यति राम्रो शुभ कामको चाहिँ उद्घाटन पनि गरियो, तर हामी यो बाटो उद्घाटन गर्दै गर्दा राजनीतिक चेतना पनि हामीले चाहिँ ग्रहण गर्नुपर्छ है भन्ने कुरा पनि मनन गरौँ भन्दै म तपाईँहरूलाई फेरि पनि यो बाटो बनेकोमा तपाईँ हामी सबैलाई बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
अतिथि हाम्रा आदरणीय धरान नगर धरान पालिका उपप्रमुख ज्यूबाट प्रशंसा पत्र वितरण गर्ने कार्यक्रम।
कार्यक्रममा जानु पनि हतार भइसकेको छ। हाम्रो यो कार्यक्रमले अलिकति ढिलो भएर आजका यस यो शहीद मार्ग समुद्घाटन कार्यक्रमका हामी आज खुसीमा पनि छौँ। यो बाटो हिँड्दाखेरि यति धेरै बाहिर हिँड्ने, यो फुटपाथमा हिँड्ने अन्य यात्रुहरूले त भोग्नु नै भयो, तर यो बाटोमा छेउमा रहने हाम्रा आदरणीय के अरे छिमेकीहरू टोलवासीहरूले धेरै शास्ति भोग्नु भएको थियो र भनिन्छ कहिले दुःखपछि सुख मिल्छ भनेको छ। त्यो उहाँहरूको त्यतिखेरको त्यो धुलाम्य घरदेखि लिएर सबै धुलाम्य भएको अवस्था अहिले यो सुन्दर स्मार्ट बाटो उहाँहरूले पाउनु भएको छ। त्यसको लागि वास्तवमा यो आर्थिक सहयोग मात्र नभई मानसिक र भौतिक सहयोग पनि एउटा ठुलो महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो बाटोले देखाएको छ। र यस बाटोमा पहल गर्नुहुने पहिलो अघि नै धेरै कुरा राखिसकिनुभयो हाम्रा काबा मेयर मन्जु भण्डारीज्यूको पनि यहाँ ठुलो then रहेको छ। उहाँले धेरै घनीभूत पहलबाट त्रिभुवन युनिभर्सिटीसँग यो समन्वय गरेर यसलाई अलिक चौडा बनाउने कार्य भएको छ र सबै पूर्व मेयरहरू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू टोलवासीको यो बाटोलाई योगदान पुगेको छ। र म यहाँ अलिकति थोरै के भन्न चाहन्छु भने वास्तवमा धरानकै नम्बर 1 सहर सिटी मध्येको बाटो भएको कारणले गर्दाखेरि यो बाटोको कारणले अन्य बाटोबाट हिँड्ने सवारी चालक पनि घटेको कारणले अन्य बाटोको पनि यसले चाहिँ आयु बढाएको छ। अन्य बाटोहरूको पनि आयु यो बाटोले गरेर आयु बढेको छ भन्न चाहन्छु। भन्नको मतलब अन्य सवारी साधनहरू मालवाहक गाडीहरू केराबारीबाटदेखि आउने मालवाहक गाडी, ढुङ्गा बोक्ने, बालुवा बोक्ने ट्रकहरूले अन्य बाटाहरू यहाँ ज्ञानचोक लाइन भयो, श्यामचोकका बाटाहरू एकदम जीर्ण अवस्था पार्नु भएको थियो। अब ती बाटाहरूलाई पनि एउटा राहत पुगेको छ भन्ने मलाई लागेको छ। र यति सुन्दर बाटो हाम्रो सहरी क्षेत्रमा अर्बान समस्या के छ भने पार्कहरू नहुने, कहिलेकाहीँ भेटघाट गर्नु पर्यो भने आफ्ना आफन्तहरूलाई यहाँनिर आउनु न भन्दाखेरि चिया होटलमै जानुपर्ने अवस्था थियो। तर यसले चाहिँ यहाँ यो ठाउँ ठाउँमा राखेको पार्किङ हाम्रो बस्ने जुन के भन्छ स्थल जुन बेन्चहरू राखेर राख्नु भएको छ, त्यसले गर्दा हाम्रा होटलमा गएर साथीभाइ भेट्ने कुरालाई पनि थोरै समयलाई पनि यसले पुरा गरे जस्तो मलाई लागेको छ। र अझै यसलाई सुनमा सुगन्ध थप्नको लागि मलाई लागेको कुरा एउटा यात्रुहरू एकछिन पार्कमा बस्नुहुन्छ, गर्मी हुन्छ, तिर्खा लाग्छ, गर्मी भएको बेला मुख धुन मन लाग्छ, तिर्खा लागेको बेला पानी खान मन लाग्छ। त्यसको कारण त्यसलाई पुरा गर्नको लागि सुगन्ध अझै सुन्दर बनाउनको लागि एउटा पानीको धारा पनि यो सडकको बिचमा राख्न पाए यसलाई अझै अति सुन्दर हुन्थ्यो भन्ने मलाई लागेको छ। र त्यसै गरी त्यो सम्भव होला नहोला, हाम्रो टोयलेट त अलिकति सम्भव नहुन सक्छ होला। यसले के गर्छ भनेदेखि धेरै नै यहाँका पार्कहरूमा गएर गफ गर्ने ठाउँ नभएकोले यसले पुरा गरिदिन्छ। यसको श्रेय मैले अघि पनि भने, पूर्व हाम्रा दुईजना जनप्रतिनिधिहरू त योगेन्द्र बजगाई, तारा सुब्बा बितेर गइसक्नुभयो। उहाँहरूले पनि यो बाटोलाई त्यतिखेरदेखि पहल गर्नुभएको छ। उहाँहरूलाई पनि यो अहिले मरेर गए पनि उहाँहरूकोले सुरु गरेका कामहरू जीवित छन्, त्यस कारणले उहाँहरू पनि अमर हुनुहुन्छ भन्ने मलाई लागेको छ। र म यति भन्दै सम्पूर्ण टोलवासीहरूलाई शुभकामना भन्दै विशेष गरी हाम्रो दलबहादुर दाई यहाँ एउटा इच्छा शक्ति, मान्छेमा इच्छा शक्ति भयो भने सम्भव छ काम गर्न भन्ने यो नमुना सडकले पनि देखाएको छ। वास्तवमा मान्छेलाई इच्छा शक्ति नै हो सबभन्दा ठुलो कुरो। उहाँले यसलाई सफल पार्नु भएको छ, समयमा यो सफल भएको छ। यो एउटा एक नम्बर कुरा पनि हो। यस्ता बहुवर्षीय योजनाहरू धेरै ढिला हुनु भएका छन्। उहाँलाई विशेष विशेष धन्यवाद दिँदै म सम्पूर्ण यहाँ अतिथिहरूलाई टोल विकास संस्थाको तर्फबाट स्वागत भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। Thank you.
बनाइएको छ। मेयर साहबले 16-17 महिना अगाडि शिलान्यास गर्नुभएको बाटो आज उहाँबाटै उद्घाटन भएकोमा म अति हर्षित छु। यसमा मैले भन्नुपर्ने कुरा केही पनि छैन। म व्यावसायिक मान्छे हुँ, पैसा लिएर काम गरेको हो र यसमा मैले आफ्नो व्यावसायिक इमान्दारिता प्रदर्शित गरेको छु भन्ने कुरा मात्रै हो। यसमा अगाडि पछाडिका दुःख पनि मलाई थाहा छैन, म बिचैमा आएको हो। यस क्रममा आजको दिनदेखि नगरपालिका मार्फत यो अस्थायी कुराहरू हस्तान्तरण भएको र उहाँहरू टोल विकास समितिमै जिम्मा भएको कुरा स्मरण गराउन चाहन्छु। जस्तै यो बिरुवा छ, छेउको मान्छेले पानी हाल्दैन भने मर्छ, रङ रोगन घोटेर बिगार्लान्, लाइटहरू बिगार्लान्, त्यो कुराको जिम्मेवारी मेरो हुँदैन। पिच र टालीको चाहिँ एक वर्ष मेरो मेन्टेनेन्स पिरियड रहन्छ, बिग्रियो भने म फेरि बनाउन आउनेछु। बिग्रिन पनि सक्छ, गाडी हिँड्दै गर्छ। अब यस क्रममा टोल विकास संस्थाबाट भएको सहयोगप्रति टोल विकास संस्थाका अध्यक्ष विशेष गरेर हाम्रा अध्यक्षज्यूले आफ्नो घरको जस्तो काम गर्नुभयो, घरकै जस्तो चाहिँ सम्पर्क पनि राख्नुभयो, गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। अरू सबै कुरामा सहजै भयो। नगरपालिकाबाट पनि सहानुभूति भयो। पेमेन्टमा चाहिँ अलिकति ढिलो ढिलो हुने गरेको छ नगरपालिकाको, त्यो पनि बिस्तारै सुधार गर्दै हुँदै जाला भन्ने आशा गरेको छु। र फाइनल बिल पनि अब पेस गरिसकेको छु हामीले। अब आज उद्घाटन पनि भयो, अब तुरुन्त पेमेन्ट भइहाल्छ होला र मेरो ड्युटी पनि सिद्धिन्छ। यति भन्दै बाटो बिग्रियो भने फेरि नगरपालिका मार्फतबाट खबर पाउने आशा गर्दै अहिलेलाई बिदा लिन्छु। धन्यवाद।